गायिका ज्योति मगरको खुल्ला चेतावनी हो। दर्शकवृन्द, चर्चित गायिका ज्योति मगरले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खुल्ला चेतावनी दिँदै उनले आफ्नो फेसबुक मार्फत निकै लामो स्ट्याटस पोस्ट गरेकी छिन्। हुन त चर्चित गायिका ज्योति मगर बेला बेला सामाजिक सञ्जालमा निकै चर्चा र निकै विवादमा आउने गर्छिन्। केही समय अघि पनि गायिका ज्योति मगरले नेकपा एमालेको झण्डा बोकी नेकपा एमालेलाई साथ समर्थन गरेको भिडियोले उनको सामाजिक सञ्जालमा निकै चर्चा भएको थियो। गायिका ज्योति मगरले यसरी नेकपा एमालेलाई साथ समर्थन गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि उनलाई केही आम नेपाली जनताहरूले भने उनीप्रति केही गाली र नकारात्मक टीका टिप्पणी समेत गरेका थिए। त्यसैगरी अहिले आएर गायिका ज्योति मगरले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खुल्ला चेतावनीका साथ उनले आफ्नो विचारधाराहरू सामाजिक सञ्जालमा व्यक्त गरेकी छिन्। गायिका ज्योति मगरले यसरी लेखेकी छिन्, यसपालि चाहिँ चुनाव चाहिँ घन्टीको नयाँ नयाँ नेताहरूले नै जित्नुपर्छ। उहाँहरूको एजेन्डा र बानी साह्रै राम्रो छ। 1. खसी काटेर खाने भए गोरु काटेर खानुपर्छ। 2. चप्पल लाएर आएका गरिबले राजनीति गर्नु हुँदैन, पैसा कमाएकाले मात्रै गर्नुपर्छ। 3. हाम्रो घन्टीले जित्यो भने बालेन्द्र रविलाई स्याङ्जामा ल्याउने बाचा गर्छु। 4. बलात्कार गर्नु र झापट हान्नु एउटै कुरा हो, सामान्य रूपमा लिनुपर्छ। र यस्ता अद्भुत क्यारेक्टरहरू यो संसारमा यति सजिलै आएनन्। उहाँहरूलाई रोक्न छेक्न ठूलो प्रयास गर्दा पनि दाहाल फुटाएर साक्षात्कार भएका हुन्। र एजेन्डा र बानीहरू अनि भीष्म प्रतिज्ञा त यस्तो पो हुनुपर्दछ। थोत्रो बुढोहरू खाली स्वाधीनता, सार्वभौमता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिगो संयन्त्र, समावेशिता, समृद्ध नेपाल, दिगो विकास भन्छन्, अनि कहाँ बुझ्छन् जनताले। राम्रो सोच, राम्रो स्तरको लागि पर्फेक्ट नेताहरू त खगेन्द्र सुनार, विनिता कठायत, रिमा विश्वकर्मा, सुबिता गौतम जस्ता नै हुन्। फागुन 21 पछि देश बन्छ, तर के बन्छ? बन्न त बन्छ, खरानी बनिसक्यो, अब गुलामी बन्छ, अनि गुलामीको मी हटाउने खेलाउने। ल अब गुलामीहरू कमेन्टमा औकात वर्षाउँदै गर्नु। म चाहिँ लागे पोर्चुगलबाट जर्मनी ह्यामबर्गतिर। गायिका ज्योति मगरले यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूको खुल्ला रूपमै सामाजिक सञ्जालमा उनीहरूको नामै सार्वजनिक गरी उनीहरूको लज्जास्पद तरिकाले ध्वज उडाउँदै गायिका ज्योति मगरले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति निकै आपत्ति जनाउँदै उनले आफ्नो विचारधाराहरू यसरी व्यक्त गरेकी छिन्। हुन त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा नै यही देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा भनेको पुरानो दललाई हराएर आफूले जित्ने र आफूले जितिसकेपछि विभिन्न क्षेत्रमा गएर त्यहाँका आम नेपाली जनताहरूलाई मन्त्री प्रधानमन्त्री देखाउने मुख्य एजेन्डा। आफूले जितिसकेपछि त्यहाँका आम नेपाली जनताहरू सामु बालेन्द्र शाह र रवि लामिछानेलाई देखाउने। जुन प्रसङ्ग रहेको थियो कलाकार तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ उम्मेद्वार रिमा विश्वकर्माको। केही समय अगाडि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेकी कलाकार रिमा विश्वकर्माले चुनाव प्रचार प्रसारको क्रममा यसरी नै बोलेकी थिइन् कि राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य एजेन्डा भनेको आफूले जितिसकेपछि आम जनतामाझ प्रधानमन्त्री र मन्त्रीलाई देखाउने भनेर उनले यसरी भाषण गरेकी थिइन्।
म यहाँहरूलाई यसै ठाउँबाट यसै समयमा एउटा बाचा गर्न चाहन्छु। स्याङ्जाको क्षेत्र नम्बर 1 र 2बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरेँ यहाँहरूलाई।
यसरी कलाकार तथा उम्मेद्वार रिमा विश्वकर्माले आफूले जितिसकेपछि स्याङ्जाका आम नेपाली जनताहरूमाझ बालेन्द्र शाह र रवि लामिछानेलाई ल्याउने पहिलो एजेन्डा मैले बाचा गरे भन्दै उनले यसरी भनेपछि अहिले उनको सामाजिक सञ्जालमा निकै टीका टिप्पणीहरू भइरहेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीकै पुरै आलोचना भइरहेको छ अहिले सामाजिक सञ्जालमा। विशेष गरी गायिका ज्योति मगरले यही विषयलाई लिएर सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीको निकै खरो टीका टिप्पणी गरेकी छिन्, नामै मेन्सन गरी। दर्शकबिन, गायिका ज्योति मगरले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति राखेको आफ्नो विचारधारणा हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र हजुरहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो लाग्छ त्यो पनि लेख्न नभुल्नुहोला। र अब आउने फागुन 21 गतेको चुनावमा हजुरहरूले कसलाई भोट दिन चाहनुहुन्छ त त्यो पनि कमेन्टमा मेन्सन गर्न नभुल्नुहोला भन्दै आजको लागि।